सो हेलो एभ्रिवान, अहिले चाहिँ हामी साइप्रसको एकदम एग्रिकल्चर एरियामा आइसकेका छौँ अनि एकदमै गर्मी छ। अहिले 6 बजेको छ अराउन्ड। अनि आज चाहिँ छुट्टीको दिन, हामी एकदमै घुम्नको लागि आएको छौँ। दाइहरू जान्छौँ भनेर आएको, मैले नै उहाँहरूलाई लिएर आएको छु यतातिर। अनि म पनि सेकेन्ड टाइम हो कि आएको। बब्बाल छ क्या यहाँको एग्रिकल्चर एरिया चाहिँ, हेर्नुहोस् चट्ट हाम्रो नेपाली दादाहरू। ए ल, स्वागत छ हाम्रो साइप्रसको एग्रिकल्चर फार्ममा। अनि यहाँ चाहिँ नेपालीहरू पनि धेरै नै छ क्या एग्रिकल्चरमा आएको। अनि यो एरियामा पनि धेरै छ नेपालीहरू। अनि कोही पनि मान्छेहरू आउँदै हुनुहुन्छ भने चाहिँ एग्रिकल्चर काममा चाहिँ यस्तैमै हो काम चाहिँ। अब अलिकति गर्मी चाहिँ एकदम वाइल्ड छ, अनि चिसोको टाइममा चाहिँ अलिकति काम कमै हुन्छ होला। गर्मीमा चाहिँ कस्तो हुन्छ मलाई थाहा भएन। गर्मीमा चाहिँ कम, अब चिसोमा चाहिँ धेरै हुन्छ जस्तो लाग्यो। अनि यहाँको बस्ने खाने ठाउँहरू सबै कम्पनीले यतातिरै नजिकै हुँदो रहेछ क्या, मैले देखेको अनुसार। अनि सबै एग्रिकल्चरको चाहिँ फार्महरू यतातिर हुन्छ एकान्तमा। हाम्रो सिटी एरियाभन्दा हाम्रो जुन हाम्रो एरियाबाट यहाँ आउन चाहिँ लगभग 1 घन्टा जति लाग्छ क्या अराउन्ड हिँडेर। अनि हामी चाहिँ आज हिँडेर आएको छौँ। यहाँ हेर्नुहोस् कस्तो दामी छ, यसो बबाल तरिकाको छ। सो यहीँनिर हो हाम्रो एग्रिकल्चरमा पाउने कुराहरू, स्ट्रबेरी अनि आलु टमाटरहरू सबै यहीँबाट लिएर आउँछ क्या। अनि यहाँबाट चाहिँ अर्को देशमा पनि आउटपुट गर्छ। यस्तै छ। सो साइप्रसमा कुनै पनि मान्छेहरू एग्रिकल्चर फार्ममा आउँदै हुनुहुन्छ भने चाहिँ यो खालकै छ है त। अब हाम्रो पछाडिबाट दाइहरू ठिक छ नि होइन? आजको यात्रा कस्तो भयो?
एकदम ठिक छ, एकदम रोमाञ्चक।
रोमाञ्चक, थकित भयो जस्तो लागिरहेछ।
सबलाई रोमाञ्चक भयो, अर्जुन दाइलाई चाहिँ बिजोग भइरहेको
आज भरे सराप छ एडी भाइ पक भन्नु।